अमेरिकामा रिपब्लिकन सांसदले डिभी लोटरी अन्त्य गर्ने बिल ल्याएका छन्। बुधबार रिपब्लिकन सांसद माइक कोलिन्सले यो बिल पेश गरेका हुन्। बिलको उद्देश्य डाइभर्सिटी भिसा लोटरी अन्त्य गर्ने र लोटरी विजेताहरूको लागि परिवारका सदस्यहरूलाई प्राथमिकता दिने ग्रीन कार्डहरूका लागि तुरुन्तै स्पोन्सर गर्ने क्षमतालाई हटाउने रहेको छ। यो बिल पेश गर्न पाउँदा आफूलाई गर्व लागेको सांसद कोलिन्सले सामाजिक सञ्जालमा बताएका छन्। अनुहारविहीन कम्प्युटर कोडले ग्रीन कार्ड पाउने व्यक्ति छान्ने डिभी कार्यक्रमले अमेरिकामा चेन माइग्रेसनको अनन्त प्रणाली खोलिएको भन्दै उनले यो कार्यक्रमको विरोध गरेका छन्। प्राथमिकताहरू पुनः निर्धारण गर्न र अमेरिकालाई पहिलो स्थानमा राख्न उनले आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगतदेखि नै डिभी कार्यक्रमको विरोध गर्दै आएका छन्। अघिल्लो कार्यकालमा उनले सन् 2017को अक्टोबर 31मा न्युयोर्कको म्यानहाटनमा भएको घातक ट्रक आक्रमणपछि पहिलो टिप्पणीमा संसदलाई डाइभर्सिटी भिसा लोटरी कार्यक्रम समाप्त गर्न आह्वान गरेका थिए। उक्त हमलाका संदिग्ध 29 वर्षीय सेफुल्लो साइपोभ डिभी कार्यक्रम मार्फत उज्बेकिस्तानबाट अमेरिका आएका थिए। उक्त हमलामा 8 जनाको ज्यान गएको थियो। ट्रम्पले त्यतिबेला डिभी लोटरीका विरुद्ध विभिन्न ट्विटहरू पनि गरेका थिए भने अन्य प्रतिक्रियाहरू पनि दिएका थिए। तर दोस्रो पटक अमेरिकी राष्ट्रपति भइसकेपछि भने ट्रम्पले डाइभर्सिटी भिसा लोटरीबारे कुनै प्रतिक्रिया दिएका छैनन्। ट्रम्पले अघिल्लो पटक आफू राष्ट्रपति भएको बखत 2017मा रेज एक्ट नामको एउटा विधेयकलाई समर्थन समेत गरेका थिए। अमेरिकाको सेनेटमा पेश गरिएको यो विधेयक रिपब्लिकन सेनेटर टम कटन र डेभिड पर्ड्यूले ल्याएका थिए, जसमा परिवारमा आधारित अध्यागमन मार्गहरूलाई नाटकीय रूपमा घटाउने, रोजगारीमा आधारित अध्यागमनको हालको मोडललाई हटाउने र डाइभर्सिटी भिसा खारेज गर्ने लगायतका प्रावधान थिए। तर यो बिल पारित भने हुन सकेन। त्यस्तै अर्को बिल 2018मा पनि असफल भएको थियो। डाइभर्सिटी भिसा लोटरी कार्यक्रम अध्यागमन र राष्ट्रियता ऐनद्वारा स्थापित गरिएको थियो। यसको समाप्ति वा परिमार्जन केवल संसदले बिल पारित गरेमा मात्र सम्भव छ। सन् 1995देखि 57,000 भन्दा बढी नेपालीहरूले डिभी चिट्ठा मार्फत ग्रीन कार्ड प्राप्त गरेका छन्, जुन अमेरिकामा रहेका सबै नेपाली ग्रीन कार्ड प्राप्तकर्ताहरूको 25% भन्दा बढी हो। नेपालीहरूलाई विश्वभर डिभी लोटरीबाट ग्रीन कार्ड प्राप्त गर्नेहरूमध्ये शीर्ष स्थानमा रहेका छन्। पछिल्ला वर्षहरूमा वार्षिक 10 लाखभन्दा बढी नेपालीलाई डिभी कार्यक्रममा सहभागिता जनाउँदै आएका छन्। यो कार्यक्रममा सहभागी हुने नेपालीहरूको सङ्ख्या वर्षौंदेखि निरन्तर बढ्दै गएको छ। पासपोर्ट आवश्यक पर्ने वर्षहरूमा सहभागिता अस्थायी रूपमा घटेको भए पनि त्यसपछि भने सहभागितामा धेरै नै वृद्धि भएको छ।